नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य अनि सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक किरण प्रधान।
के सोचे मैले, के भयो अहिले, कसम हाम्रो अल्झाइराख, नलैजाऊ टाढामा, नलैजाऊ टाढामा। के सोचे मैले।
हुन त उनी विशुद्ध गायक हुन्, किनभने उनी श्रोता र दर्शकहरूको मन छुने गीत गाउँछन्। उनका पारखी श्रोता दर्शकहरू भन्दछन्, किरणको स्वरमै जादु छ। शिक्षा क्षेत्रका लागि उनी आदरणीय किरण सर हुन् भने चलचित्र क्षेत्रमा नेपालमा पहिलो पटक भिडियो चलचित्र बनाउने उनै थिए। यी बहुआयामी व्यक्तित्व हुन् किरण प्रधान। कार्यक्रम जुम इनमा आज हामी उनै वरिष्ठ गायक किरण प्रधानलाई नजिकबाट जुम इन गरेर निहाल्दैछौँ।
भूल हो तेरो, माया प्रीतिको चोखो कथा, के सोचे मैले के भयो अहिले, यी गीतहरू नेपाली गीत सङ्गीत क्षेत्रका मखमली गीतहरू हुन् र यी गीतहरूका गायक हुन् किरण प्रधान। बुबा जगतनारायण प्रधान तथा आमा लक्ष्मी प्रधानका सुपुत्र किरण प्रधानको जन्म विक्रम सम्वत 2010 साल श्रावण 28 गते दार्जिलिङमा भएको हो। सम्पन्न परिवारमा जन्मिएका उनको अधिकांश बाल्यकाल मामा घरमा नै बित्यो। यसै पनि मामा घर भन्ना साथ मायाको खानी, त्यसमाथि झन उनका त छ छ जना मामाहरू। मामाहरूको माया नै मायामा हुर्किएर होला उनी बाल्यकालमा साह्रै बदमास र छुकछुके स्वभावका थिए। बाल सुलभ बदमासी गर्दै हुर्किएको आफ्नो बालपनलाई अहिले पनि खुब मिस हुने उनी बताउँछन्।
हामी मकैबारीमा पस्थ्यौँ। मकैबारीमा पसेर कलिलो कलिलो मकैलाई पहिला यसो छिल्यो, अलिअलि हेऱ्यो, अनि कुन चाहिँकोमा चाहिँ अब त्यो मकैको दुध आउँछ कि, मकै कलिलो गुलियो हुन्छ नि त्यति बेलाको। अनि त्यो सट्ट त्यो बोटैमा नभाँच्ने, करेम करेम बाँदरले जस्तो सबै खाइदिने, वरिपरि खाइदिने, अनि फेरि त्यो खोसेलालाई छ्याप्प राखिदिने के। अनि पछि टिप्ने मान्छेले त यसो हेर्छ होइन, अनि कसले खायो भन्दा बाँदरले खायो भन्ने, अनि हामी चाहिँ बाँदर जस्तो के, त्यसरी त्यो एउटा बदमासी गर्थ्यौँ।
बाल्यकाल भनेकै यस्तै त हो, खेल सँगसँगै विभिन्न बदमासी। तर स्वभावले जतिसुकै बदमास भए पनि पढाइमा भने किरण राम्रै विद्यार्थी थिए। उनका बुबा जगतनारायण शिक्षक थिए। बुबाको सपना छोरालाई डाक्टर बनाउने थियो, तर आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो बुबाको सपना छोरालाई डाक्टर बनाउने, यता छोराको रुचि भने गीत सङ्गीततर्फ। सानै उमेरदेखि कतै गीत सङ्गीत सुनियो कि खुट्टा हल्लाइहाल्ने स्वभावका थिए किरण।
तर म साह्रै बदमास थिएँ, प्याम्पर्ड, जेठो छोरो अघि मामा घरमा, स्कुल लाइफमा म मामा घरमा हुर्केँ। अनि मामाहरूले साह्रै माया गर्ने। म त्यति बेला त्यो मामा घरहरूको सबैको परिवार, छजना मामाहरूको परिवारमा अब छोरीको छोरा भएपछि त होइन, भान्जा भएपछि सबैको प्यारो के खेलाउने। अनि म त्यो सानो बेलामै 1.5 वर्षको हुँदा मेरो मुवाले भन्नुहुन्छ, मामाहरूले भन्नुहुन्थ्यो, यस्तो टेबलमा मलाई उभ्याएपछि म ट्विस्ट गरिहाल्थेँ अरे कि, एकदम नाच्न मन पर्थ्यो अरे मलाई, अनि म नाचिहाल्थेँ अरे।
सानै उमेरदेखि गीत सङ्गीत मन पराउने उनी अलि ठुलो भएपछि तारादेवी, प्रेमध्वज प्रधान, बच्चु कैलाशका गीतहरू सुन्नुको साथै स्कुलमा साथीहरूको माझ टेबल ठटाएर खुबै गाउँथे। उनको गीत सुनेर मक्ख हुने साथीभाइहरूले तिम्रो स्वर धेरै राम्रो छ, नेपाल गएर रेडियो नेपालमा गीत रेकर्ड गर्नुपर्छ भनेर खुब हौस्याउँथे। नभन्दै अजिङ्गरको आहारा दैवले पुर्याइदिन्छ भने जस्तै उनको बुबाको जागिर काठमाडौँमा सरुवा भयो। त्यसपछि बुबासँगै किरण पनि नेपाल अर्थात् काठमाडौँ आए।
मेरो एसएलसी भर्खर इक्जाम सक्नलाई, मतलब इक्जाम सकेर म रिजल्ट वेट गरिरहेको थिएँ होला। अनि किन जाने बाबा नेपालमा भनेर, मलाई चाहिँ अब त्यताकै स्कुलको, अब स्कुल लाइफ भनेको चाहिँ कति रमाइलो हुन्छ होइन, त्यतै बस्छु भनेर इच्छा गरिराखेको बेलामा तँ डक्टर बन्नुपर्छ, हिँड उतै जानुपर्छ, आफ्नै देश जानुपर्छ भनेर चाहिँ त्यो फिलिङ देखाउनु भयो कि।
बुबाको डाक्टर बनाउने सपना बोकेरै काठमाडौँ आएका प्रधान परिवारमा भित्रभित्रै गीत सङ्गीतको तरङ्ग फैलिँदै गएको किरणका बुबा जगतनारायणलाई भने पटक्कै मन परेको थिएन। तर लुकीछिपी नै भए पनि किरण गीत सङ्गीततर्फ अझ ढल्किँदै गए। कतै गीत सङ्गीतको कार्यक्रम हुने सुइँको पाउने बित्तिकै हेर्न वा सके भाग लिन दौडिहाल्थे। यस्तैमा एक दिन काठमाडौँमा गायन प्रतियोगिता हुँदैछ भन्ने थाहा पाएपछि घरमा भन्दै नभनी उनले सुटुक्क भाग लिएर प्रथम हुन सफल भए।
कम्पिटिसनको लास्ट सिङ्गर थिएँ कि, लास्ट थियो। अनि उनीहरू चाहिँ अब अरूहरूको जज गर्दै थियो होला र मलाई अलिक टाइम पासको लागि पनि अर्को गीत गा भनेको थियो होला, मैले गाएँ। अनि त्यो गाउँदाखेरि चाहिँ मैले नारायण गोपालको त्यो लौ सुन म भन्छु मेरै लाम कहानी भनेर गीत गाएँ कि। त्यो गाउँदाखेरि यस्तो भयो कि त्यो गीत त यस्तो राम्रो भएछ। अब पछिबाट चाहिँ त्यसलाई मलाई थाहा भयो, त्यो बिचमा एकदम हाई पिच छ कि, त्यति बेला त एकदम ताली आयो होइन अन्तरामा। अनि त्यसपछि गीत सकेपछि फेरि वान्स मोर भन्यो। कम्पिटिसनको बेलामा कन्टेस्टेन्टलाई वान्स मोर भनेपछि त स्योर सर्ट भइहाल्यो मैले जित्ने भन्ने होइन, मनमा त लाग्यो नि मलाई आफूलाई चाहिँ म जित्छु भनेर। अनि पछि एनाउन्स गर्दा साँच्चै नै अब फर्स्ट भएँ।
यसरी घरमा आमा बुबालाई भन्दै नभनी भाग लिएको प्रतियोगितामा प्रथम भई उनले ट्रफीसँगै 700 रुपैयाँ समेत जिते। आफूले पाएको विजयको खुसीको खबर घरमा गएर बुबालाई सुनाउन त उनले सुनाए, तर बुबाले स्याबासी दिनु त कता हो कता उल्टै गाली गरे। भोलिपल्ट बुबाले नै गाउँभरि मेरो छोराले पुरस्कार जितेर आयो भनेर सुनाउँदै हिँडेपछि त किरणलाई के चाहियो? गीत गाउन उनलाई थप हौसला मिल्यो। यसरी स्कुलको टेबल ठटाएर गाउन सुरु गरेका उनको गायन यात्रा अन्तत रेडियो नेपालसम्म पुगेरै छाड्यो, जुन हरेक गायक गायिकाको गन्तव्य थियो। त्यति बेलाका उनका साथी राजु तुलाधर अनि अनिल प्रधानको सल्लाहमा रेडियो नेपाल पुगेका उनले पहिलो पटक नै वरिष्ठ संगीतकार नाति काजीको सामुन्ने गीत गाउनु परेको थियो। त्यसलाई उनी अविस्मरणीय पलका रूपमा अझै सम्झन्छन्। विक्रम सम्वत 2027 भदौमा रेडियो नेपालमा भोइस टेस्टको लागि उनले आफ्नै गीत मलाई त मेरो डम्फुको ताल मनपर्छ गाएका थिए। पछि नाति काजीले अर्को गीत गाउन आग्रह गरेपछि उनले तारा देवीको कालीपारी दाइ कति राम्रो गीत गाए। उनले गीतको पहिलो अन्तरा मात्र के गाएका थिए, बाहिरबाट नाति काजीले भयो भयो भन्दै हात उठाएर रोकिदिए। यसरी नाति काजीले गीत गाउँदा गाउँदै बीचैमा रोकिदिएपछि आफ्नो स्वर राम्रो नभएकोले गीत रोकिदिएको भन्ने उनलाई लाग्यो र मनमा चिसो पनि पस्यो। गरुङ्गो मन लिएर स्टुडियोबाट बाहिर निस्किएका उनलाई नाति काजी आफैले अङ्गालो मार्दै स्वर राम्रो भएको प्रतिक्रिया दिए र त्यही नै तुरन्त भोइस टेस्टमा पास भएको जानकारी समेत दिँदा संसार नै जिते जस्तो लागेको किरण सुनाउँछन्।
भाइ अर्को तालको कुनै गीत आउँछ भनेर भन्यो। अनि मैले त्यो कालीपारी दाइ कति राम्री भन्ने त्यो होइन, दाइ कति राम्रो भन्ने त्यो तारादेवीको गीत गाएँ। त्यो गीत गाउँदा गाउँदै फर्स्ट अन्तरा कम्प्लिटै गरेको थिइनँ, ल भयो भाइ पुग्यो आउनुहोस् भनेर भन्यो। म त कालो निलो भएँ, ला फेल भयो, अब गाउँदा गाउँदै रोकिदियो होइन, म त पक्कै पनि अब फेल भयो, मैले गाउनु नपाउने भनेर अनुहार ठुस्स बनाएर बाहिर आएँ। बाहिर आउँदा नाति दाइ आउनुभयो। नाति दाइ आएर मलाई अँगालो मार्नुभयो कि फर्स्ट टाइम जिन्दगीको त्यो मेरो सबैभन्दाखेरि आनन्दको दिन नि, नाति काजी दाईहरूको अब नाम सुनिराखेको देखेको होइन। दाइले आएर भाइको स्वर एकदम राम्रो रहेछ, ल भाइ पास भयो, अब गीत तयार गर्नु भनेर भन्यो। म त त्यति बेला त यस्तो उफ्रिन मन लाग्यो, यति खुसी लाग्यो कि जिन्दगीमा पहिलो पुरस्कार हो कि मेरो, त्यो आइएससी फेल भएकोसँग पनि पिर परेन होइन त्यति बेला त।
भोइस टेस्ट सजिलै पास भएपछि गीत रेकर्ड गराउन भने उनले 7 महिना कुर्नु पर्यो। सपना देख्नुपर्छ, एक दिन अवश्य पूरा हुन्छ।
किरण प्रधानले दार्जिलिङमा छँदा नै देखेको रेडियो नेपाल गएर गीत रेकर्ड गराउने सपना विक्रम सम्वत 2027 सालमा पूरा भयो। पहिलो पटक नै किरणले आफ्नै शब्द र संगीतमा मलाई त मेरो डम्फुको ताल मनपर्छ बोलको गीत रेकर्ड गराए। त्यस बापत उनले पारिश्रमिक स्वरूप 35 रुपैयाँ पाए। त्यो उनको जीवनकै पहिलो पारिश्रमिक थियो। यसरी गीत गाउँदै जाने क्रममा उनको स्वरको माधुरी उडेर गोपाल योन्जनसम्म पुग्यो। एक दिन गोपाल योन्जन आफैले उनलाई भेट्न बोलाए। किरण पनि गोपाल योन्जनलाई भेट्न साह्रै आतुर थिए। जब उनले गोपाल योन्जनलाई भेटे, सानो औपचारिक कुराकानी पश्चात उनलाई गीत गाउन आग्रह गरे गोपालले। त्यति महान हस्तीको अगाडि गीत गाउँदा डरले हात खुट्टा लग लग काम्यो उनको। तर पनि उनले जसोतसो गीत गाएर सुनाए। किरणको गीत सुनेपछि उनलाई एउटा गीत गाउन लगाउने निधो गरेर आफ्नो डायरी किरण सामु राख्दै गोपालले ल एउटा गीत छान भने। किरणले डायरी पल्टाउँदै गए। उनले सुरुमा मायालु हजारौँ हुन्छन् बोलको गीत छाने, तर उक्त गीत पहिले नै ध्रुव केसीले गाइसकेका रहेछन्। किरणले फेरि पान्ना पल्टाउँदै गए। उनी एउटा पान्नामा पुगेर टक्क अडिए। गीतको सुरुको लाइनले नै उनको नजरलाई चुम्बकले झैँ तान्यो। यसो पढे। त्यो लाइन उनलाई खुबै मन पर्यो, तर मनमा शङ्का लाग्यो, यो गीत पनि कसैले गाइसकेको त छैन? उनले झट्ट गोपाल योन्जनलाई सोधिहाले। योन्जनले त्यो गीत कसैले नगाएको जवाफ दिएपछि उनले त्यही गीत गाउने निधो गरे। गोपाल योन्जनको गीत गाउन कहाँ सजिलो थियो र? करिब एक महिनाको निरन्तर अभ्यासपछि बल्ल उक्त गीत रेकर्ड भयो। त्यही गीत किरण प्रधानको टर्निङ पोइन्ट बन्यो। त्यो गीत थियो भूल हो तेरो।
गोपाल दाईको अगाडि त्यो गीत फर्स्ट टाइम मैले गाउनु, कसरी गाउने अघि एकछिन त म त भित्रभित्रै आत्तिएँ कि। भूल हो तेरो दया खोज्नु आँखाहरूलाई भिजाएर, यहाँ चढ्नेहरू नै टाकुरा पुग्छन्, अड्नेहरू सब छाडिन्छन्, भूल हो तेरो।
यसरी गोपाल योन्जन क्याम्पमा प्रवेश पाएका किरणले त्यसपछि पनि थुप्रै गीत गोपाल योन्जनकै गाए। शब्द र संगीतको सागरमा डुबेर गोपालले टिपेर ल्याएका ती मोतीहरूको चमकले किरणको सांगीतिक व्यक्तित्व अझ उज्ज्वल बन्दै गयो।
यसरी आधुनिक गीतहरूमा राम्रो पकड जमाउँदै एक पछि अर्को हिट गीत दिइरहेको अवस्थामा किरण प्रधानलाई अर्को उचाइमा पुग्ने मौका जुर्यो। हरेक गायक गायिकाहरूको एउटै सपना हुन्छ, पार्श्व गायक गायिका बन्ने। त्यस्तै सपना किरण प्रधानसँग पनि थियो। उनको पार्श्व गायक बन्ने सपना पुरा हुनुको साथै अर्को उचाइमा पुर्याइदियो।
भूल हो तेरो गीतपछि किरणले क्रमशः भन्ज्याङको डिलमा बसी, पत्थरको मुटु बोकेर जस्ता एकपछि अर्को कालजयी गीत गाउने अवसर पाए। तर उनको एउटा सपना भने अझै अधुरै थियो। त्यो सपना थियो चलचित्रको पार्श्व गायक बन्ने। काम गर्दै जानुपर्छ, फल आफै फल्छ भने जस्तै निरन्तरको सांगीतिक कर्मपछि एक दिन किरण प्रधानको पार्श्व गायक बन्ने सपना पनि पूरा भयो, चलचित्र अर्को जन्मबाट। उक्त चलचित्रका लागि उनले टोलाउँदै हेर्छ विधाता बोलको गीत गाएका थिए। त्यसपछि उनले अरू थप चलचित्रहरूका लागि समेत पार्श्व गायनको अवसर पाउँदै गए। त्यसबीचमा उनले चलचित्र माया प्रीतिका लागि शीर्ष गीतसँगै अरू गीतहरू पनि गाए। गोपाल योन्जनको संगीतमा रहेका ती गीतहरू खुबै मन पराइए। त्यसपछि चलचित्र सम्झनाका लागि पनि उनले एउटा गीत गाए। त्यो गीत थियो के सोचे मैले के भयो अहिले। यो गीतको नारी संस्करणमा चर्चित भारतीय गायिका आशा भोसलेको स्वर थियो, तर किरणले गाएको यो गीत पनि आशा भोसलेको जत्तिकै चर्चित भयो, जसलाई उनी आफ्नो करियरकै ठूलो सफलता ठान्दछन्। यसरी पार्श्व गायनमा समेत जम्दै गएका उनले थुप्रै चलचित्रका लागि उत्कृष्ट गीत गाए। त्यसबीचमा उनको चलचित्रकर्मीहरूसँग बढी हिमचिम हुन थाल्यो।
त्यसले चलचित्रमा उनको रस पस्दै गयो। फलस्वरूप उनले आफ्नै निर्देशनमा प्रयास नामको भिडियो चलचित्र बनाए। उनले निर्माण गरेको प्रयास नेपालको पहिलो भिडियो चलचित्र थियो। त्यसपछि भिडियो चलचित्रको लहर यस्तरी आयो कि त्यसले सेलुलाइड चलचित्रलाई समेत छायामा पर्ने अवस्था थियो। यो 50को दशकको सुरुवाती वर्षहरूसम्मै कायमै थियो। प्रयासपछि किरण ठूलो पर्दाकै चलचित्र निर्देशन गर्न कसिए र उनले आफ्नै निर्माण र निर्देशनमा कस्तुरी नामक चलचित्र बनाए, जुन युरोपको लन्डनमा छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र थियो। गायनमा मज्जाले जमेका किरण चलचित्रमा भने उति जम्न सकेनन्। त्यसैले उनले दोहोर्याएर चलचित्र बनाउने प्रयास गरेनन्, तर आफूलाई बहुआयामिक प्रतिभाका रूपमा चिनाउन भने उनी सफल भए।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम जुम इन। आज हामीले वरिष्ठ गायक किरण प्रधानलाई जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ। यसरी गीत गाउँदा गाउँदै भिडियो चलचित्र हुँदै ठुलो पर्दाको चलचित्रमा समेत निर्माण तथा निर्देशन गरिसकेका किरणको जिन्दगीमा त्यस्तो परिस्थिति के आइपर्यो जसकारण उनी एक्कासी कलाकारिता क्षेत्रबाट नै टाढा भए, देखाउनेछौँ कार्यक्रम जुम इनमा। तर अहिलेको लागि भने पालो भएको छ छोटो विश्राम। यो विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। नेपाली कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाइसकेका किरण प्रधानको जिन्दगीमा 2047 साल दुःखद सालका रूपमा रह्यो। त्यही साल उनको बुबाको निधन भयो। बुबा जगतनारायणको निधन पश्चात घर परिवारको सम्पूर्ण जिम्मेवारी जेठो छोरा किरणको काँधमा आइपर्यो। त्यसपछि घर व्यवहार सम्हाल्दै जाने क्रममा उनको कला यात्रा छुट्दै गयो। कालान्तरमा उनको कलाकारिता क्षेत्रमा लगभग पूर्ण विराम नै लाग्यो।
कलाकारिता क्षेत्रमा राम्रो पकड जमाइरहेको अवस्थामा विक्रम सम्वत 2047 सालमा किरणका बुबा नराम्रोसँग थला परे। 16 दिनको अस्पताल उपचारपछि बुबा जगतनारायणको निधन भयो। बुबाको निधन पश्चात घर परिवारको सम्पूर्ण जिम्मेवारी घरको जेठो छोरो उनकै काँधमा आइपर्यो। अझ त्यसमाथि पनि बुबाको स्कुल सम्हाल्ने ठूलो जिम्मेवारी पनि उनैले लिनु पर्यो। त्यसपछि उनले कलाकारिता क्षेत्रमा फर्केर हेर्न पनि भ्याएनन्। विक्रम सम्वत 2033 सालमा उनको बुबाले काठमाडौँको बालाजुमा स्थापना गरेको होली गार्डन बोर्डिङ हाई स्कुलमा बुबाको निधन पश्चात 2047 सालदेखि प्रिन्सिपल पद सम्हाल्न थालेका उनी आजसम्म पनि त्यहीँ कार्यरत छन्। स्कुलको व्यवस्थापन सम्हाल्दा सम्हाल्दै 3 दशक बितिसकेको उनले पत्तै पाएनन्। परिबन्धले गीत सङ्गीतबाट टाढा बनाए पनि उनको मनमा भने सधैँ गीत सङ्गीतले नै डेरा जमाइरहन्थ्यो। भोलि गरौँला, अलि पछि गरौँला भन्दा भन्दै गायन क्षेत्रमा उनी आफै पछि पर्दै गए। यसरी पछि पर्नुको दोष मनमा कता कता रहनु स्वाभाविक नै हो, तर परिबन्धको चाङ आँखै सामुन्ने भएकोले ग्लानी बोध भने कति पनि छैन उनमा। गायन क्षेत्रमा जसरी किरण प्रधानका रूपमा उनी दर्शक श्रोताको रोजाइका गायक थिए, अहिले स्कुलमा पनि विद्यार्थी र सहकर्मी शिक्षकहरूका आदरणीय किरण सरका रूपमा परिचित छन्। यसैमा उनी सन्तोक मान्दछन्। अर्को कुरा, उनलाई बच्चाहरूसँग बसेर रमाइलो गर्न खुबै मनपर्छ। त्यसैले त शिक्षण क्षेत्रमा 3 दशक कसरी र कतिखेर बित्यो सम्झँदा उनी आफै दङ्ग पर्दछन्।
गायन क्षेत्रमा राम्रो ख्याति प्राप्त गर्दै चलचित्रमा समेत परिचय बनाइसकेका किरण प्रधानको जीवनमा चलचित्रको कथा जस्तै लाग्ने अनेक क्षणहरू आए। त्यसैमा पर्दछ उनको विवाहको प्रसङ्ग पनि। सुरुमा सुन्दा सबैलाई कुनै रोमान्टिक चलचित्रको काल्पनिक प्लट जस्तै लाग्छ।
गायन क्षेत्रमा लागेर किरण प्रधानले नाम दाम र काम त पाए, जीवन सङ्गिनी समेत उनले गायन यात्रामा हिँड्ने क्रममै भेटे। एक दिन किरण आफ्नो साथीसँग कतै जाँदै थिए। बाटोमा जाँदै गर्दा उनको नजर बाटोमा हिँडिरहेकी एउटी सुन्दर युवतीमा गएर अडिए।
उनीसँगै गएका साथीले झकझकाएपछि बल्ल झसङ्ग भए उनी। संयोगले ती युवती उनकै साथीका चिनजानका परेछन्। पछि तिनै साथी मार्फत किरण ती युवतीसँग नजिकिँदै गए। उनलाई धेरै पछि मात्र थाहा भयो ती युवतीको नाम दिव्य लक्ष्मी श्रेष्ठ रहेछ। उता दिव्य लक्ष्मीलाई भने पहिलो भेटले खासै असर परेन, किनभने त्यतिखेर उनको मनमा किरणप्रति त्यस्तो कुनै फिलिङ्स नै थिएन। पछि साथी साथी मार्फत दोस्रो भेटघाट भएपछि बल्ल उनले किरण प्रधान गायक भन्ने थाहा पाए। त्यसपछि किरणप्रति अलि आकर्षित भएकी उनी थाहै नपाई प्रीति बसेको बताउँछिन्।
भेट हुन्थ्यो, त्यतिको त्यही कुरा पनि थिएन। अनि उहाँले त्यति बेला अहिले विश्वज्योति हल भाटामा एउटा समथिङ रसियन कल्चर हो कि के हो त्यो, अहिले त त्यो घर पनि छ कि छैन कुनै, त्यहाँ चाहिँ इच वान टिच वान भन्ने एउटा कार्यक्रम चलाउने भनेर अनि ल जाउँ हामी पनि पढाउनु भनेर उहाँहरू चाहिँ त्यहाँबाट आउनुहुन्थ्यो, म ढोकाटोलबाट आउँथेँ, पढाउँथ्यौँ, जान्थ्यौँ। त्यसै रहँदा बस्दा कति बेला माया बस्यो थाहै भएन मलाई त।
किरण अनि दिव्य लक्ष्मी बीच बिस्तारै भेटघाट बढ्न थाल्यो। त्यतिखेर उनी किरणलाई दाई भनेर सम्बोधन गर्थिन्। हरेक भेटघाटमा दिव्य लक्ष्मीले दाई एउटा गीत सुनाउनुस् न भन्थिन्। उनको फरमाइसमा किरण घन्टौंसम्म गाउँथे, सुनेर बस्थिन् दिव्यलक्ष्मी। हुन त एउटै समुदायका उनीहरूको मागी विवाह गरे पनि सहजै हुनुपर्ने हो, तर प्रधान दम्पतिलाई त्यति सजिलो भएन आफ्नो प्रेमलाई पूर्णता दिन। दार्जिलिङे केटालाई सजिलै छोरी दिन मानेनन् दिव्यलक्ष्मीका बुबा आमाले। काठमाडौँ बाहिरको केटोले विवाह गरेर छोरीलाई लगेर कतै अलपत्र पारिदिने हुन् कि भन्ने आशंका थियो दिव्यलक्ष्मीका आमा बुबाको मनमा। कतै छोरीलाई लगेर बेचिदिने पो हुन् कि भन्ने सोचेर उनीहरूले छोरी दिन पटक्कै मानेनन्। आमा बुबाले छोरी दिन नमानेपछि यी प्रेम जोडीले भागेर जाने निधो गरे। तर दिव्यलक्ष्मीलाई भगाउनु चान्चुने कुरा थिएन। एक त उनी काठमाडौँकी नेवार चेली, छिसिक्क केही भयो कि हल्ला फैलिहाल्थ्यो। त्यसमाथि झन दिव्यलक्ष्मीका बुबा त्यति बेलाका नेपाल प्रहरीका डीएसपी। तर जुन परिवारमा प्रेममा तगारो हाल्ने आमा बुबा थिए, त्यही परिवारमा सहयोग गर्ने बहिनीहरू पनि थिए। किरण र दिव्यलक्ष्मीकी बहिनीहरू क्लासमेट थिए। चिठी पत्रको त्यो जमानामा उनीहरूको प्रेम पत्र ओसार पसार गर्ने हुलाकी ती बहिनीहरू नै थिइन्। उनीहरूकै सहायतामा अन्तत विक्रम सम्वत 2032 सालको फागुनमा किरण र दिव्यलक्ष्मीले भागी विवाह गरे। त्यसरी फिल्मी शैलीमा विवाह गरेका यी जोडीले विवाहको 42औं वसन्त पार गरिसकेका छन्। अहिले प्रधान दम्पतिका 3 सन्तान छन्, 2 छोरी र 1 छोरा। दुवै छोरी डाक्टर छन्। जेठी छोरी डाक्टर ज्योत्सना प्रधान र कान्छी छोरी डाक्टर ज्यास्मिन प्रधान। उनीहरू हाल अस्ट्रेलियामा छन्। छोरा कुलदीप प्रधान भने युकेको एक युनिभर्सिटीमा पढाउँछन्। तिनैजना छोराछोरीको घरजम हुनुको साथै अहिले किरण हजुरबुबा समेत भइसकेका छन्। अहिले फर्केर हेर्दा किरण आफ्नो जिन्दगी सफलकै श्रेणीमा देख्छन्। यसमा श्रीमती दिव्यलक्ष्मीको ठूलो हात रहेको उनी स्वीकार्छन्। हरेक पलमा श्रीमानलाई होस्टेमा हैँसे गर्दै उनले असल श्रीमती हुनुको दायित्व पूरा गरिरहन्। किरण प्रिन्सिपल हुँदा उनी भाइस प्रिन्सिपल रहेर घर र बालबच्चासँगै अफिसको काममा समेत साझेदारी गरिन्। श्रीमान, बालबच्चा र अफिसको कामबाट कहिल्यै झन्झट मानिनन् उनले। त्यसैले त प्रधान दम्पति समाजकै लागि उदाहरणीय जोडी बनेका छन्।
किरण प्रधान जति प्रतिभावान थिए, उनको त्यो प्रतिभालाई जागिरी जीवनले थिचिराखेकोमा उनका शुभचिन्तकहरूको सदैव गुनासो रहँदै आएको छ। जति नै व्यस्त भए पनि, जति नै जिम्मेवारी आए पनि आफूभित्रको गायन प्रतिभालाई मर्न दिन नहुने उनीहरूको किरणलाई सुझाव छ। समय निकै घर्सिसकेको छ, तर ढिला नै भइसकेको भने होइन। त्यसैले अब समय मिलाएर फेरि गीत सङ्गीतमा सक्रिय बन्न शुभचिन्तक र साथीहरूले किरणलाई दबाब दिइरहेका छन्।
बहुमुखी प्रतिभाका धनी किरण प्रधान अभिनय, चलचित्र निर्देशनसँगै हस्तकलामा समेत उत्तिकै पोख्त छन्। यति धेरै प्रतिभाका धनी प्रधान विगत 3 दशकदेखि स्कुलको व्यवस्थापनमै व्यस्त रहे। यसले उनीभित्रको प्रतिभा खुम्चन थालेकोमा उनका शुभचिन्तकहरूको गुनासो छ।
त्यसैले उनका शुभचिन्तक आफन्त र साथीभाइ उनलाई पुनः गायन क्षेत्रका लागि पनि केही समय छुट्याउन सुझाव दिन्छन्। प्रधानकै निर्देशनमा बनेको चलचित्र कस्तुरीमा पहिलो पटक क्यामेरा सम्हालेका वरिष्ठ छायाकार गौरीशंकर धुजु किरणका बाल्यकालदेखिका साथी समेत हुन्। गौरीशंकर किरणका बुबाका विद्यार्थी थिए। त्यसैले गौरीशंकर किरणसँगै उनका परिवारसँग समेत नजिक छन्। आफूलाई चलचित्र क्षेत्रमा डोर्याउन 80% हात किरणकै रहेको गौरीशंकर बताउँछन्।
जना नै चिन्छु। उहाँको बुवा त मेरो, म स्कुलमा पढ्दाखेरि मेरो गार्जेन पनि हुनुहुन्थ्यो। म आजको दिन पनि बिहान उठेर एकैछिन 2 मिनट जप गर्छु। जप गर्दाखेरि उहाँको बुवाको मुख अहिले पनि सम्झेर म प्रार्थना गर्छु। धेरै क्रिएटिभ मान्छे के, अब गाउने पनि, लेख्ने पनि, म्युजिक गर्ने पनि, स्टोरी बनाउने पनि, एक्सन पनि गर्ने, आफै सबै कुरा गर्न सक्ने उहाँ गर्नुहुन्छ। मलाई साह्रै, मलाई फेरि अर्को एउटा तपाईँलाई थपेर भन्नु, म यो क्षेत्रमा ल्याउने 80% हात चाहिँ उहाँकै हो।
त्यस्तै अर्का अभिनेता रविन्द्र खड्का पनि किरणका सहकर्मी हुन्। रविन्द्रको पहिलो चलचित्र माया प्रीतिका पार्श्व गायक किरण थिए। त्यस यता दाजुभाइको जस्तै सम्बन्ध विस्तार भएको बताउने रविन्द्रको नजरमा किरण मिलनसार साथी हुन्। साथै किरणलाई उनी बहुमुखी प्रतिभाका धनी ठान्दछन्। यस्तो बहुमुखी प्रतिभाशाली व्यक्ति व्यावसायिक व्यस्तताको कारण जनाउँदै नेपथ्यमा खुम्चिरहेकोमा उनलाई पटक्कै चित्त बुझेकै छैन। कमसेकम वर्षमा एक दुईवटा भए पनि नयाँ गीत गाउन अनुरोध छ उनको किरण प्रधानलाई।
यो चलचित्रमा आउनै पर्छ अथवा डाइरेक्सन गर्नुपर्छ भन्दा पनि म चाहिँ फुर्सदको बेलामा उहाँ जस्तो एउटा स्वर राम्रो भएको एउटा राम्रो गायक सङ्गीत कर्मी भएको हुनाले उहाँले गीत चाहिँ जे होस् एक वर्षमा एक दुईवटा गीत चाहिँ छोड्नुपर्छ।
त्यसो त शिक्षण पेसामा लागिसकेपछि किरणले गीत सङ्गीत क्षेत्रलाई चटक्कै माया मारेका भने होइनन्। उनले बीचबीचमा 3 पटक एकल साँझमा उपस्थित भएर दर्शक र श्रोताहरूलाई आफ्नो गायकीले रिझाएर सम्बन्धको नवीकरण गर्ने कार्य भने नगरेका होइनन्। तर अझ योभन्दा बढी सक्रिय भएर गीत सङ्गीत क्षेत्रमा फर्केर आउन उनका श्रोता, दर्शक र शुभचिन्तकहरूले गरेको आग्रह र अपेक्षाले कुनै दिन किरणको मन पग्लेला कि?
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक किरण प्रधानलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक मूर्धन्य व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्दछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।